नरेन्द्र मोदी विचार मञ्च अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चका अन्तर्राष्ट्रिय सङ्गठन मन्त्री श्री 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 1008 स्वामी बालकानन्द गिरिजी महाराजको सानिध्यमा जुन प्राचीनकालीन वैदिक सनातन सभ्यता जोगाउनको लागि विधिवत हिसाबबाट हामीले जुन हारती फाउन्डेसनको अध्यक्ष हारती माता भनेर चिनिन्छ, उहाँले जिन्दगीमा तपाईँले युट्युब खोलेर हेर्नुहोस्, न बाबाको माया पाउनुभयो न आमाको माया पाउनुभयो। उहाँले हजारौँ ठाउँमा अस्ति भर्खर पनि उहाँले 4000 भन्दा बेसी ब्ल्याङ्केटहरू उहाँले बाँडेर आउनुभएको थियो। त्यस्तो समाजसेवी व्यक्तित्व उहाँ इटाली टारमा बस्नुहुन्छ र उहाँले यो अहोरात्र गरेको समाजसेवालाई मूल्याङ्कन गर्दै यो जुन भारत सरकारको बुढानीलकण्ठ इटाली टारमा बस्नुहुन्छ र जुन यो सानिध्यमा सम्पूर्ण बोर्ड सल्लाहकार सदस्यहरूको सानिध्यमा उहाँलाई यति ठुलो पदावधि दिन लागेको छ कि उहाँलाई हारती जगत गुरु जगत माताको पदावधि 2026बाट विभूषित गरिन्छ। कृपया आजका मुख्य अतिथि महामण्डलेश्वर श्री बालकानन्द गिरी 1008 स्वामी बालकानन्द गिरीजी स्वामी महाराजले मोहर चढाएर सिक्का चढाएर उहाँलाई यो हारती जगत माता उपाधिबाट विभूषित गर्नको लागि अनुरोध गरिन्छ र आजको दिनबाट उहाँलाई जगतगुरु हारती जगतगुरुको नामबाट पनि संसारले चिन्नेछ। कृपया यो सम्मान उहाँलाई प्रदान गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र उहाँलाई भेटी र पैतालामा फुल आउनु पर्यो। प्रमुख अतिथि अध्यक्ष हारती जगत माता जगतगुरु हुनुभएको छ र विधिवत हिसाबबाट उहाँले यो क्षेत्रलाई पनि अगाडि बढाउनु भन्नुभएको छ र यो ल्याप्चे छाप लगाएको, यो मोहर लगाएको यो विधिवत रूपमा उहाँ बालकानन्द गिरिजी स्वामी महामण्डलेश्वर अखडाबाट हामीले पनि यसलाई हस्तान्तरण गराउँदछौँ। र उहाँलाई माला पनि हालिदिनु होला, गलामा रुद्राक्षको माला हार पहिनाइदिनु होला, 11वटा माला हालिदिनु होला र जोरदारले ताली बजाउनु होला। उहाँ हारती माता, हारती जगत माताको उपाधिबाट आजको मितिबाट उहाँ विभूषित हुनुभएको छ।
जय शम्भु, जय माता रानी। सम्पूर्ण यहाँ महामण्डलेश्वर गुरु महाराजजीलाई मेरो हृदयदेखिबाट अभिवादन र पधार्नु भएकोमा सम्पूर्णलाई हृदयदेखि मेरो अभिवादन छ। र यहाँसम्म मलाई ल्याइदिनु भएकोमा मेरो काम देखेर होइन, एउटा सेवा देखेर यहाँसम्म मलाई उपाइदिनु भएकोमा ठुलो हात चाहिँ हाम्रो राजकुमार खनाल दाईको हुनुहुन्छ। उहाँको गुण चाहिँ म कहिले बिर्सिन्न। र अर्को चाहिँ हाम्रो अब अहिले भर्खरै हाम्रो यमराज दाईलाई पनि धेरै धेरै मेरो हृदयदेखि एकदमै म आह्वान गर्दछु। हाम्रो अहिले भन्नुभयो उहाँले एउटा धर्म राष्ट्र हाम्रो जोगाउनु पर्छ भनेको जस्तै अब यो क्षेत्रलाई, यो ठाउँलाई पनि होइन एउटा विकसित गरौँ, राम्रो उसमा हामी अब यसलाई अझ अगाडि बढौँ भनेर अब सबैको मेरो अघि सल्लाह पनि यो भइसक्यो, मेरो माग पनि यही हो। अझ यो क्षेत्रलाई, यो मन्दिरलाई कसरी हाम्रो यहाँ पर्यटकहरू कसरी भित्राउन सकिन्छ एउटा सनातन धर्मको हिसाबले होइन, हामीले बाहिरबाट अझ यहाँ भित्र आएर यसलाई अझ राम्रो गरौँ, एउटा धर्म जोगाउँ भनेर सबैजना एकजुट हुनु पर्यो भनेको। त्यही भएर यो उसलाई क्षेत्रमा हामी चल्दाखेरि एउटा धर्मको ज्ञानको बाटोले ज्ञानकै बाटो रोजिरहेको हुन्छ। र म आफ्नो तर्फबाट सक्दो मैले पनि यो बराह क्षेत्र जुन अहिले यो भगवानको मन्दिर बनेको छ, अझ यसलाई हाम्रो सनातनी धर्मको व्यक्तिहरू र बाहिरको पर्यटक व्यक्तिहरू कसरी भित्राउन सकिन्छ, अझ यो ठाउँलाई कसरी विकसित हामीले गर्न सकिन्छ भनेर म पनि यसमा लागिपर्छु र एकजुट भएर होइन हातमा हात हामीले मिलाइदिनुपर्छ र तपाईँहरूले पनि मलाई साथ दिनु र म पनि तपाईँहरूलाई साथ दिन्छु है। र अर्को जहाँसम्म म अब यो ठाउँमा म आइपुग्थिनँ होला, तर मेरो यो ठाउँमा पनि पहिलोचोटि हो आइपुगेको। म माता बिन्दवासिनी भगवती माताको र तालबाराई माताको दर्शन गरेर मात्र गइरहेको थिएँ। म यहाँ पहिलोचोटि कदम राख्दाखेरि मलाई एकदमै आनन्द महसुस भएको छ, किनकि हामी जहाँ प्राकृतिक छ, जहाँ भगवान हुनुहुन्छ, यहाँ प्राकृतिक शिला अब हामीले देख्यौँ होइन, मैले पनि हेरेँ। त्यही भएर यो प्राकृतिक शिला भएको ठाउँमा, भगवान दिव्य उत्पत्ति हुनुभएको ठाउँमा, यो तालको बिचमा र कसरी हुन्छ हामीले यसलाई जोगाड गरी सनातनी धर्मलाई एकदमै अगाडि हामी बढाउनु पर्छ भन्ने मेरो सोच भएको छ। र त्यसैले हामीले यो गाउँमा कति दिदीबहिनी हुनुहुन्छ, कति युवाहरू हुनुहुन्छ, उहाँहरूले जति आफ्नो सनातन पहिलो सुरु त अब कुलकै कुरा आउँछ, आफ्नो घरको कुल मजबुत, जरा मजबुत भयो भने कसैले पनि उसलाई मास्न सक्दैन होइन। र आफ्नै कुल कमजोर छ भने, कुल हिनाबिना भयो भने आफ्नो परिवारदेखि लिएर वंशदेखि सबै हिनाबिना भएर जान्छ होइन। त्यही भएर जोगाड त पहिला सुरु कुलबाटै सुरु हुन्छ। आफ्नो कुलको शिर उच्च गर्नको लागि नै हामी एकजुट भएर चलिरहेको छौँ भने यहाँको यो एरियाको कुल देउता नै यो बराह भगवानलाई तपाईँहरूले साक्षी राखी हाम्रो यहाँ यो एरियाकै कुलदेवता हुनुभयो। अब यो बराह क्षेत्रलाई अझ हामी विकसित गरेर अगाडि बढ्न पाऊँ, बढाउन पाऊँ होइन। र हाम्रो सनातन धर्म भनेको नेपाल र भारत छ है। र भारतबाट हामीले कति पर्यटक भित्राउन सक्छौँ होइन धर्मको लाइनमा, र अर्को आउने यो प्राकृतिक रूपको हिसाबले पनि हामीले पर्यटक भित्राउन सक्यौँ भने हामीलाई कुनै दुःख हुँदैन जस्तो मलाई लाग्छ। किनभने सनातनी धर्ममा तपाईँहरूले अहिले इन्टरनेटको जमाना छ होइन, सोसल मिडियाको, भारतमा हेर्नुहोस् कति पर्यटक भित्राएको हुन्छन् कि होइन। पर्यटक क्षेत्र एउटा राम्रो तरिकाले पर्यटक विकास बोर्डको अध्यक्ष होस् या मन्त्री होस्, उहाँहरूले एकदमै पर्यटक क्षेत्रलाई यसरी यो नेपालमा पनि भित्राउन सक्नुभयो भने पर्यटक क्षेत्र त्यो पर्यटक भित्राएको हिसाबले नै हामीले ठाउँहरू राम्रो गर्न सक्छौँ जस्तो मलाई लाग्छ पनि। र हाम्रो युथहरूको मेरो काठमाडौँमा जति पनि धर्ममा लाग्नु भएको छ युवाहरू, उहाँहरूको पनि यही गुनासो छ कि होइन, हामीले आफ्नो देवभूमि उसमा पर्यटक मात्र राम्रोसँग भित्राउन सक्यौँ, धर्मको होस् या विदेशी होस्, उनीहरूलाई बुझाउन सक्यौँ भने हामीलाई त्यस्तो विदेश गइराख्नु जरुरी लाग्दैन मलाई। किनभने हाम्रो युथहरूको मिटिङ हुँदाखेरि चाहिँ, युवाहरूको मिटिङ हुँदाखेरि यो कुरा उठाएको थियो, त्यही भएर मैले यो कुरा यहाँ समक्ष पनि राखेँ। र सबैले साथमा साथ, हातमा हात मिलाइदिनु होला। जय शम्भु।